कर्ता माननीय नरेन्द्र कुमार केरुङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय यशोदा कुमारी ज्यू।
सम्माननीय सभामुख महोदय, फेरि एकपटक मैले पाँचथर जिल्लावासीलाई यो अवसर दिलाउने सम्पूर्ण आशीर्वाददाताहरूलाई सम्झन चाहन्छु। हिजो अस्ति मात्रै आइरन गेट भन्थ्यौँ हाम्रो पालामा चाहिँ, अहिले चाहिँ त्यो छैन होला। एसएलसी उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी मित्रहरूलाई बधाई दिन चाहन्छु। सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सुशासनको भलबाढीले ल्याएको दर्जनौँ अध्यादेशहरूले खाली गरेका 1500 भन्दा बढी रिक्त स्थानहरूमा बाट जनताले कसरी सेवा पाइरहेका छन् भन्ने कुरा म यहाँ सभामुखज्यू मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। डोजर, मनै काँप्ने डोजर आतङ्कबाट प्रताडित भएर होल्डिङ सेन्टरमा अमानवीय जीवन बिताउन बाध्य होल्डिङ सेन्टरका हाम्रै देशका नेपाली नागरिकहरूको अवस्था के छ भनेर यही अवसरमा सभामुखज्यू मार्फतबाट मैले सरकारलाई फेरि प्रश्न गर्न चाहन्छु। विपद सुरु हुन लागेको छ, बेमौसमी वर्षाले हामीलाई प्रताडित बनाएकै छ। मुलुकमा यो विपद र वर्षातको कारणबाट यातायातमा हुन सक्ने अवरोध हुन सक्ने भएको हुनाले बेली ब्रिजको पर्याप्त स्टक राख्नको निम्ति मैले प्रधानमन्त्रीज्यूसँगको विगतको भेटमा निवेदन टक्र्याएको थिएँ। त्यो अवस्थाको बारेमा के हुँदैछ भन्ने कुराको म ध्यानाकर्षण गराउन चाहन्छु। मूल्य आकाशिएको छ, महँगी बढेको छ, सरकारलाई याद छ कि छैन? जनताको चुला चुलामा महँगीको राप अझै धेरै तातिएको छ। निर्माण व्यवसायीहरू ठप्प पारेर देशभरिको निर्माण कार्यहरू ठप्प पारेर बसेका छन्। यस विषयमा मूल्य समायोजनको सन्दर्भमा मैले माननीय अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराएको थिएँ। त्यो अवस्था कहाँ पुगेको छ र हाम्रो विकास निर्माणका कार्यहरूलाई सुचारू गर्नका निम्ति सरकारको ध्यान कहाँ पुगेको छ, म यो निवेदन गर्न चाहन्छु। मान्य सम्माननीय सभामुख महोदय, राष्ट्रपतिज्यूले विगतमा पेश गर्नुभएको सरकारको नीति तथा कार्यक्रम उप मेरो विचारहरू र बुँदाहरू यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बुँदा नम्बर 88सँग सम्बन्धित पर्यटनसँग सम्बन्धित पाँचथर जिल्लामा मध्य पहाडी राजमार्गको उद्गम स्थल छ। त्यो ठाउँलाई हामी चिवा भन्ज्याङ भन्छौँ। सिक्किमसँग सिमाना जोडिएको छ। सिक्किमले उतातर्फबाट बाटो ल्याएको छ। मध्य पहाडी राजमार्ग हाम्रो त्यहाँबाट प्रारम्भ भएको छ र त्यो ठाउँलाई सिक्किमबाट भारत सरकारले एउटा नाकाको रूपमा विकसित गर्नको निम्ति आफ्नो प्रारम्भिक सर्वे सकिएको छ। नेपालको तर्फबाट पनि आर्थिक कूटनीति अन्तर्गत त्यसलाई नाकाको रूपमा विकसित गर्नका निम्ति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नियम के अरे बुँदा नम्बर यहीसँग यहीसँग सम्बन्धित अर्को बुँदामा कोशी प्रदेशको डिम प्रोजेक्टको रूपमा रहेको तमोर जलाशयलाई निर्माण कार्य अगाडि बढाउनको निम्ति सरकारको ध्यानाकर्षण विभिन्न माध्यमबाट मैले पटक पटक गरिरहेको थिएँ र यस्तै मुलुकभरिमा जलाशययुक्त आयोजनाहरूको बारेमा छुट्टै एउटा नीति तथा कार्यक्रमको बुँदा समावेश गरिदिन हुनको निम्ति म ध्यानाकर्षण गराउन चाहन्छु। बुँदा नम्बर 16 र 17 र 20सँग सम्बन्धित कृषिसँग सम्बन्धित विषयवस्तुमा छुर्पी र चिज जो सम्भ्रान्त वर्गले उपभोग र उपयोग गर्छन् त्यो छुर्पी र चिजमा भ्याट लाग्छ।
अनि नुहाउने घिउ र खारेको घिउमा भ्याट लाग्दैन। यतातर्फ पनि सरकारको ध्यान आकर्षण होस्। हाम्रो जिल्लाबाट 1 अर्बभन्दा धेरै डेरी प्रोडक्टहरू निर्यात हुने गर्दछन्। यसका निम्ति म ध्यान आकर्षण गराउन चाहन्छु। बुँदा नम्बर 91 मेरो खास बुँदा हो। ट्रेड युनियन खारेजीको विषयलाई यो हाम्रो नीति तथा कार्यक्रमबाट हटाइनु पर्दछ।
समय छोट्याउनुहोस् माननीयज्यू,
लोकतान्त्रिक हक र अधिकार, अन्तर्राष्ट्रिय अभिसन्धि र सन्धिहरू, ILO, नेपालको संविधान लगायतको विषयवस्तुले ग्यारेन्टी गरेको लोकतान्त्रिक हक र अधिकार, सङ्गठित हुने, सामूहिक सौदाबाजी गर्ने जस्ता विषयवस्तु यो अधिकार, लोकतान्त्रिक अधिकारहरूलाई कायम राख्नको निम्ति नीति तथा कार्यक्रममा प्रस्तुत भएको ट्रेड युनियन खारेजी भन्ने शब्दलाई हटाएर त्यो अधिकारको संरक्षणको निम्ति यो हाम्रो नीति तथा कार्यक्रममा सम्बोधन होस्, संशोधन होस् भन्ने कुरा ध्यानाकर्षण गराउँदै मेरो कुराहरूलाई टुङ्ग्याउने अनुमति चाहन्छु।
समय छोट्याउनुहोस्। माननीय सदस्य, यहाँको समय सकियो, टुङ्ग्याउनुहोस्।
जय नेपाल।